राजनीतिक स्वार्थपूर्तिका लागि यो गठबन्धन परिवर्तन हो कि जनताका अपेक्षा पूरा गर्न, अहिले नागरिकले यही प्रश्न उठाइरहेका छन्। यसै बारेमा थप कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक कृष्ण पोखरेल। कृष्णजी, सङ्घीय सत्ता गठबन्धन एकाएक परिवर्तन भयो, यसलाई कसरी लिनुहुन्छ?
होइन, यसलाई चाहिँ मैले कुन अर्थमा स्वाभाविक लिएको छु भनेदेखि म त अगाडिदेखि भन्दै थिएँ, यो भेडा भेडासँग बाख्रा बाख्रासँग भएन। राजनीतिक हिसाबले फरक विचारहरूका खालि एउटा कारणले मात्रै संविधानमाथि प्रहार भयो भन्ने एउटा बुँदा बाहेक अरू कुनै आधारमा यो गठबन्धन सबल्याटो थिएन, बिब्ल्याटो थियो। र काम गर्दाखेरि जुन ढङ्गले प्रधानमन्त्रीले काम गर्न खोज्नुभयो, सत्ता गठबन्धनको ठुलो दलबाट दुई किसिमको प्रहार भयो। एउटा सभापतिबाट मन्त्रीमण्डल पुनर्गठनमा असहयोग भयो, अनि अर्को चाहिँ त्यही पार्टीभित्रका सभापतिसँग केही गर्न नसक्नेहरू चाहिँ सत्ता गठबन्धनमाथि जाइ लागे। यो अवस्थामा यसलाई सबल्याटो पार्नका लागि कहीँ न कहीँ अन्डर करेन्टभित्र थियो होला। तर अहिले आउँदाखेरि चाहिँ के हो भने वैचारिक हिसाबले धेरै हदसम्म एउटा वैचारिक धार भएको एकातिर, अब अर्को वैचारिक धार भएको अर्कोतिर जाने अवस्था आउँछ भनेदेखि त यो एक हिसाबले भन्यो भने सबल्याटो किसिमको गठबन्धन बन्ने अवस्थामा यो पुग्यो भन्छु म चाहिँ।
18 महिना अगाडि माओवादी र एमालेको गठबन्धन थियो, त्यो 2 महिना पनि चलेन, फेरि काङ्ग्रेस र माओवादीको गठबन्धन भयो। यसरी एकाएक यो गठबन्धन परिवर्तन हुनुमा चाहिँ कसको दोष देख्नुहुन्छ?
अनि यसमा यसो छ, हेर्नुहोस्, यसमा कसको दोष भन्दा पनि मूलतः कुरा के हो भने अघिल्लो गठबन्धन जुन टुटेको थियो नि, त्यो चाहिँ त्यतिखेर एमालेका अध्यक्षको हाई ह्यान्डेडनेस, उहाँले जुन ढङ्गले गठबन्धनलाई सञ्चालन गर्नका लागि जुन गठबन्धन संस्कृति पार्टी विभिन्न पार्टीहरू बिचका आफ्नै पार्टीका नेताहरूलाई पनि अघि सार्दाखेरि त्यो गठबन्धनको नेतासँग सहज हुने खालको नेताहरूलाई अघि सार्यो। अहिले पनि त्यो अघि सारिएन भने फेरि पनि प्रब्लम आउन सक्छ। हो, त्यसैले कुरा के हो भने हिजो अत्यन्त धेरै हाई ह्यान्डेडनेस भएपछि एकदमै पीडित भएर प्रधानमन्त्रीले पक्ष परिवर्तन गरेको, फेरि अर्कोतिर नेपाली काङ्ग्रेसले पनि त्यो बेला एउटा गल्ती गरे भनेर कोर्स करेक्सन गर्ने भन्ने ढङ्गको बाटोमा गएर त्यो गठबन्धन एकातिर उफ्रेर अर्कोतिर गयो। तर अहिले आउँदाखेरि चाहिँ बिस्तारै राजनीतिक घटनाक्रम यसरी अगाडि बढ्यो, आन्तरिक बाह्य सबै हिसाबले प्रधानमन्त्रीलाई एकदमै एक किसिमको बाटोतिर लिएर जाने ढङ्गको एउटा धारतिर, दक्षिणपन्थी धारतिर लिएर जाने खालको जुन प्रयासहरू हुँदै थियो, त्यसले पनि सायद प्रधानमन्त्रीलाई झस्काएको थियो होला। अर्कोतिर के भने कहीँ न कहीँ अब त्यो पार्टीभित्रका सेकेन्ड थर्ड लेभलका लिडरहरू पनि अब यसलाई चाहिँ अलिक सबल्याटो बनाउनुपर्छ भन्ने ढङ्गले लागिरहेका थिए होला। यो बिन्दुमा चाहिँ एउटा के कुरा आयो भनेदेखि मन्त्रीमण्डल त अगाडिदेखि आइरहेको छ नि, पुनर्गठन गर्न त्यत्रो विधि खोजेको भएन भनेर खोजेको, तर कहिले महासमितिको बैठकको कारणले, कहिले यो चुनावको कारण, अर्को चुनावको कारणले गर्दा आन्तरिक ढङ्गले आफ्नो पक्षलाई बलियो पार्ने ढङ्गले देउबाजीले जुन रोल प्ले गर्नुभयो त्यसकै एउटा आउटबर्स्ट हो जस्तो चाहिँ मलाई लाग्यो। अहिले हेर्दाखेरि चाहिँ
भनेको काङ्ग्रेसको रोलका कारण प्रधानमन्त्रीले गठबन्धन परिवर्तन गर्नु पर्यो भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
हो कहीँ न कहीँ त्यो अब गठबन्धनको ठुलो दलले जुन प्रकारले गठबन्धनलाई सफल पार्नको लागि, प्रधानमन्त्रीलाई सफल पार्नको लागि प्रधानमन्त्रीले चाहेको टिम, मन्त्रीमण्डलभित्र प्रधानमन्त्रीले चाहेको टिमलाई अघि सारेर काम गर्न लगाउनु पर्ने, त्यो चाहिँ आफ्नो पार्टीभित्रको गुटबन्दीलाई व्यवस्थापन गर्ने हिसाबले मात्रै अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लाग्नुभयो। अनि जसले अनावश्यक रूपले प्रोटेक्ट गर्ने, अर्थमन्त्रीलाई त्यही ढङ्गले संरक्षण गर्ने, स्वास्थ्य मन्त्रीलाई त्यही ढङ्गले संरक्षण गर्ने, जसको पर्फर्मेन्स जिरो छ, त्यो अवस्थामा अब के गर्ने त? अब यही हिसाबले बिस्तारै पद खाएर बसिराख्ने, आलोचना खेपेर बसिरहने हो कि अरू कुनै एउटा नयाँ मोडतिर जाने भन्ने सायद प्रधानमन्त्रीलाई लाग्छ।
त्यसो भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 18 महिना अगाडि गठबन्धन गर्दाखेरि फेरि त्यो 2 महिनामै उहाँहरू बीचमा सहमति भएन, काम गर्नका लागि अप्ठ्यारो भएका कारण त्यो फेरि अर्को पार्टीसँग काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। यो बीचमा फेरि त्यही एमालेकै नेताहरूले प्रतिपक्षमा बसेर त्यही माओवादीको सरकारको अथवा भनौँ माओवादीकै नेताहरूलाई आलोचना गरिराख्नु भएको थियो। अब यो बीचमा फेरि माओवादीसँगै मिलेर एमाले फेरि कसरी अगाडि बढ्छ त?
हो नि, त्यो खतरा त अहिले पनि बाँकी नै छ। यसलाई हामीले कसरी नबुझौँ भनेदेखि गठबन्धन संस्कृति राम्रोसँग नबनुन्जेल अहिलेको निर्वाचन पद्धति, अहिलेको शासन पद्धतिले स्थायित्व दिँदै दिँदैन। गठबन्धन संस्कृति अघि बढ्नका लागि नेताहरूमा त्यो राजनीतिक उचाइ चाहियो। हरेक पार्टीमा अर्को पार्टीसँग मिलेर सरकार बनाउने हो भनेदेखि उसका डिफिकल्टिजहरूलाई, उसका अप्ठ्यारोहरूलाई पनि बुझेर को चाहिँ आफ्नो तर्फबाट कस्ता खालका मन्त्रीहरूलाई पठायो भनेदेखि प्रधानमन्त्रीलाई काम गर्न सहज हुन्छ हो, त्यो खालको वातावरण बनायो र अलिकति बढी हाई ह्यान्डेडनेस, एकदम बडबोलापन जुन हाम्रो एमालेका अध्यक्षमा छ, अब त्यो कुरालाई पनि उहाँले आफूलाई कन्ट्रोल गरेर एक किसिमले शान्त र सौम्य ढङ्गले अगाडि बढ्नुभयो भने र काम गर्नका लागि सहज वातावरण दिनुभयो भने यो अगाडि बढ्छ। होइन भनेदेखि हाम्रो नियति, नेपालीको नियति त यही ढङ्गले घरि को प्रधानमन्त्री, घरि कुन गठबन्धन, घरि कुन गठबन्धन भनेर जनता निराश हुने खालको अवस्थातिरै मुलुक जान्छ। त्यो चाहिँ अब गठबन्धन बनाउने राजनीतिक दलहरूमा त्यो राजनीतिक उचाइ, त्यो राजनीतिक कद चाहियो जसले चाहिँ जनतालाई पनि आश्वस्त गर्न सक्ने, गठबन्धनलाई पनि दिगो बनाउन सक्ने खालको अवस्था सिर्जना होस्।
यो गठबन्धन त अब सरकारमा कस्ता मन्त्रीहरू आउँछन् अथवा सत्ता गठबन्धन आफैमा यसलाई कसरी जोगाउने भन्नेतिर त्यो चुनौतीलाई लिएर अगाडि बढ्छ। यस बीचमा अब यो बनेको गठबन्धनले जनताका मुद्दालाई, जनताका अपेक्षालाई चाहिँ कसरी सम्बोधन गर्छ त?
हो, त्यो त के गर्नु पर्यो भने जनताको अपेक्षा के छ भन्ने कुरा यत्रो राजनीति गरेका नेताहरूमा पद पाएकाहरूलाई थाहा छैन भन्ने त म मान्दै मान्दिनँ। तर जुन खालको र्याङछ्याङ नमिलेको कारणले काम गर्न असुविधा भइराखेको, एक ढङ्गले गर्न खोजेको थियो, करप्सनका विरुद्ध एक ढङ्गले सरकार अघि बढ्न खोजेको थियो, तर ती गठबन्धनभित्रैबाट असहयोग भयो र प्रताडना भयो। आफ्नै पार्टीभित्रको पनि केही नेताहरू त्यहाँ मुछिए, जसले गर्दा सरकारले एउटा कोर्स लिन खोजेको लिन सकेन। अब पनि जनताका दैनिक जनजीवनका के आवश्यकताहरू छन्, आज के कुरा तत्कालका लागि के गर्न जरुरी छ, त्यो खालको कार्यक्रमहरू लङ टर्ममा कसरी गठबन्धनलाई दिगो बनाएर जान सकिन्छ, यी दुइटै short term long term program बनाएर अगाडि बढ्ने ढङ्गले काम गर्यो भनेदेखि जनतामा अब यो गठबन्धन चाहिँ दिगो हुने रहेछ र यसले चाहिँ डेलिभर गर्छ भन्ने खालको एउटा विश्वास छ र यसले चाहिँ डेलिभर गर्छ भन्ने खालको एउटा विश्वास जनतामा त्यो सिर्जना गराउन चाहिँ आवश्यक छ, त्यो गर्न सक्नुपर्छ।
अब सङ्घीय सत्ता समीकरण फेरबदल भइसकेपछि यसले अब प्रदेश सरकारमा चाहिँ कस्तो असर पार्छ?
त्यो त अब हामी कहाँको अघिल्लो प्र्याक्टिस हेर्दाखेरि त त्यो त असर गर्छ। यी सबभन्दा पहिला त कोशीमै असर गर्ला या त्यसै गरिकन अन्य ठाउँहरूमा पनि यसले असर गर्छ, किनभने अहिलेसम्म प्रदेशहरूले अटोनोमी एक्सर्साइज गरेर आफ्नो ढङ्गले गएका छैनन्। पार्टीहरू त अहिले पनि केन्द्रीकृत छन् नि त, केन्द्रीकृत छन्। अनि अब जिल्लामा प्रदेशमा भएका नेताहरू केन्द्रीय नेताहरूका मातहत छन्। त्यसले गर्दाखेरि अब यो निश्चित रूपले अब अधिकांश जहाँ अब नेकपा माओवादीको सरकार छ त्यहाँ त्यति खास परिवर्तन नहोला, मन्त्रीहरू केही फेरिएलान्, तर अरू जहाँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ निश्चित रूपले त्यो सरकार त अब कुन ढङ्गले उहाँहरूले त्यसलाई मिलाउनुहुन्छ त्यो हिसाबले त्यहाँ परिवर्तन त हुन्छ नै।
तपाईँले कोशी प्रदेश सरकारलाई नजिकबाट नियालिराख्नु भएको छ। अब कोशी प्रदेशमा अब एमालेकै सहयोगमा मुख्यमन्त्री केदार कार्की बनेका छन्, अब उनको पद चाहिँ के हुन्छ?
उनको पद रहँदैन यो हिसाबले हेर्दा, किनभने हिजो जुन ढङ्गले एमाले एक किसिमले भन्दाखेरि ढोक्सा थापे जस्तो अवस्था थियो, अब त्यो अवस्था भएन। अब त के भने ढोक्सैमा सबै माछै आफूसँग आइसकेपछि अब नेपाली कङ्ग्रेसको कुनै पार्टिकुलर नेतालाई अघि सार्नलाई उनले पनि एमालेको अपेक्षा अनुसार काम गरेनन्, जसले गर्दाखेरि अब उनको भारी बोकेर एमाले कोशी प्रदेशमा हिँड्ला जस्तो मलाई लाग्दैन।
यस अघिको परिदृश्यलाई हेर्दाखेरि अब यो सत्ता गठबन्धनले जनताका मुद्दालाई समेट्ने, यो गठबन्धनलाई केही लामो समयसम्म अगाडि बढाउने चुनौती कतिको देख्नुहुन्छ? अब के अपेक्षा गर्न सकिन्छ यो गठबन्धनबाट?
होइन, चुनौती त सुन्नुहोस्, चुनौती त भरपुर चुनौती छ। चुनौती खास गरी के छ भने गठबन्धनमा सहज ढङ्गले काम गर्ने, खास गरिकन पब्लिक फेस त कसको आउँछ भन्दाखेरि पार्टी नेताको त आउँदैन, आउने त प्रधानमन्त्रीको हो। अब सर जनताले खोज्ने भनेको त एमाले अध्यक्षले के गर्नुभयो या फलानु पार्टीको अध्यक्षले के गर्नुभयो भनेर खोज्दैन, जसको हातमा डाडु पनि हुन्छ उसले के गर्यो भनेर खोज्छ। हो, त्यस हिसाबले प्रधानमन्त्रीलाई काम गर्न सहज ढङ्गले हरेक पार्टीले आफ्नो तर्फबाट पठाउनेलाई त्यस्तो टिम पठाउने अनि कार्यक्रमहरू पनि सहज छलफल गरेर एउटा एफोर्डेबल काम गर्न सकिने खालको राजनीतिक कार्यक्रम बनाउने, अलि बजेटकै कुरा आउँदैछ होइन, अब यी सबै कुराहरूलाई या त्यसै गरिकन लामो समयदेखि थातिरहेको द्वन्द्व पीडितहरूको समस्यासँग सम्बन्धित छ, यी कुराहरूमा एउटा सम्यक ढङ्गले विचार गरेर जनताका बिचमा करप्सनकै विरुद्धमा राम्रोसँग काम गरेर अगाडि आउँदाखेरि जनतालाई एउटा दुईटा कुरा राम्रो हुने बित्तिकै जनतामा स्वतः एउटा सहज एउटा सकारात्मक भाइब त आउँछ नै। तर त्यो गर्नका लागि चाहिँ प्रधानमन्त्रीले त्यो फ्री ह्यान्ड त्यो बाहिर चाहिँ उहाँले काम गर्नका लागि हिजो यो अघिल्लो गठबन्धनमा जसरी उहाँले आफूले चाहेको व्यक्तिलाई मन्त्रीमण्डलमा राख्न हटाउन नसक्ने, पार्टीले सहमति नदिने, त्यही पार्टीकै आउँछ ल्याऊ अर्को ल्याऊ भन्दा पनि चेन्ज अफ गार्ड गर्न नपाउने, यो खालको अवस्था फेरि पनि दोहोरियो भने अब गठबन्धन अनिश्चित हुन्छ। किनभने यो त कहीँ न कहीँ त्यो टाइट रोप वाकिङ भन्छ नि, तलवारको धारमा हिँडेको अवस्था हो यो गठबन्धन सञ्चालन गर्ने कुरा। किनभने गठबन्धनलाई पहिला टिकाउनु पर्यो अनि डेलिभर गर्नु पर्यो, अनि गठबन्धन टिकाउनु नै मूल लक्ष्य हुने खालको अवस्था आइदियो फेरि पनि भनेदेखि त फेरि नन पर्फर्मेन्स हुन्छ, फेरि जेरो डेलिभर गर्छ यो सरकारले पनि हो। त्यहाँनिर चाहिँ गठबन्धनलाई टिक्ने एउटा सहज वातावरण बनाएर काम गर्नका लागि त्यस्तो प्रोग्राम बनाएर अगाडि जाने खालको वातावरण चाहिँ सबभन्दा ठुलो दलको नेता, हिजोको अनुभव पनि छ एमालेका अध्यक्षसँग, नेपाली कङ्ग्रेसको प्रधान राष्ट्रपति के अरे सभापतिले कसरी काम गर्दा के गाँठो पर्यो त्यो पनि देख्नु भएको छ भनेदेखि त्यसबाट एक किसिमले सबक सिकेर अब काम गर्दाखेरि गठबन्धनलाई जोगाएर अगाडि बढ्न डेलिभर पनि गर्न सक्ने हिसाबले जाने हो भने यो तरिकाले जानुपर्छ भनेर एउटा राम्रो रोड म्याप बनाएर अगाडि जाने हो भनेदेखि आउँदो चुनावसम्म पनि यो गठबन्धन रहने र नयाँ ढङ्गको राजनीतिक ध्रुवीकरण बनेर अनि अब एक ढङ्गले अब भनौँ लिबरल डेमोक्रेसी मान्ने या लेफ्ट अफ the centre एकातिर हुने, राइट अफ the centre एकातिर हुने, त्यो खालको वातावरण बन्यो भने त्यो गठबन्धन चाहिँ वैचारिक हिसाबले पनि अलि दिगो बन्छ र अनि त्यतिखेर चाहिँ निर्वाचनमा जनताको अगाडि जाँदाखेरि पनि प्रिपोल नै एलायन्स गरेर, धेरैले यो प्रिपोल एलायन्स भनेको गलत हो भन्छन्, तर म भन्छु प्रिपोल एलायन्स एकदमै ठिक हो। किनभने अगाडि नै जनताको अगाडि हामी गयौँ भने यो काम गर्छौँ भनेर त्यस्तो प्रोग्राम बनाएर जाँदा जनतालाई धोका भएन। पहिला एक किसिमले भोट माग्यो अनि पछि गएर एलायन्स गर्यो भने जनताको मतमाथि धोका हुन्छ। त्यसैले मिल्ने पार्टीहरू एक ठाउँ आयो भने एउटै घोषणापत्रमा एउटै कार्यक्रममा पनि चुनाव लड्न सक्छन्। हिजो नेपाली काङ्ग्रेस र माओवादीले सकेनन्, किनभने वैचारिक रूपले नै कहाँ आनका तान फरक छ, एउटै घोषणापत्रमा चुनाव पनि लड्न सकेनन्। जबकि अघिल्लो पटक पहिलो संविधान बनेपछिको पहिलो आम निर्वाचनमा एमाले र माओवादीले त एउटै घोषणापत्रमा चुनाव लडेका थिए नि। हो, त्यो एउटै घोषणापत्रमा चुनाव लड्न सक्ने खालको वातावरण प्रिपोल एलायन्स भयो भने बन्छ र त्यो एलायन्सले अनि जनतालाई दिएको बाचा पुरा गर्यो गरेन भन्ने कुराको जवाबदेही पनि ऊ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद कृष्णजी।
त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो
धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्न दिनु।
राजनैतिक विश्लेषक कृष्ण पोखरेल। सङ्घीय सत्ता गठबन्धन फेरबदलपछि अबको बाटो के र यसले प्रदेश सरकारमा कस्तो असर पार्छ, यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। अब थप समाचार विकासबाट।